हामीले चाहिँ अनिस भाइलाई फाइनली भेटेका छौँ। सुरेन्द्र खड्का भ्लग है म चाहिँ। यहाँ पो हो तिम्रो पसल? ल, हामीले चाहिँ फाइनली हाम्रो अनिस ब्रोसँग चाहिँ धरान कुन ठाउँ हो यो? ल, अनिस भाइसँग भेटौँ है हामीले चाहिँ। Hello guys, welcome back to my channel. So आज हामी धरानमा छौँ। धरानमा होटल खोज्दैको हैरान छ। अब यहाँ यता राङ्गा चोक के के चोक भन्ने छ अरे। सो त्यहाँ चाहिँ हामी होटल खोज्न जाँदैछौँ है। ए बुयो के पुतली के हो यो? धरान सुनसरी पुतली चोकमा छौँ। तर अहिलेसम्म होटल भेटेको छैन, हामी खोज्दैछौँ है त। यहाँ एमटिभी अनिस के के भाइको पसल पनि छ अरे, साइकल पसल। उसलाई पनि भेट्छौँ है आज। यो पुतली लाइनमा छ भन्दै थियो। सो उसलाई पनि भेट्छौँ है आज हामीले। हामीले चाहिँ अनिस भाइलाई फाइनली भेटेका छौँ। सुरेन्द्र खड्का भ्लग है म चाहिँ। यहाँ पो हो तिम्रो पसल? ल, हामीले चाहिँ फाइनली हाम्रो अनिस ब्रोसँग चाहिँ धरान कुन ठाउँ हो यो? ल, अनिस भाइसँग भेटौँ है हामीले चाहिँ। ल, अहिले हामी चाहिँ पुतली लाइनमा होटल खोज्दैछौँ है। तर यतातिर चाहिँ होटल भेट्न एकदम गाह्रो। र यस्तो कम्प्लेक्सहरू चाहिँ धेरै भेट्ने क्या, जता हेरे पनि कम्प्लेक्सै कम्प्लेक्स छ क्या यता चाहिँ होइन। सो हामी भइसक्यो टन्नै हिँडेको। यता सेक्का चाहिँ पाउँछ जस्तो लाग्यो मलाई। धेरै भइसक्यो हिँडेको होइन, तर होटलहरू एउटै भेट्दैन यार। अटोहरू धेरै छ। यहाँ राङ्गा चोक के के छ अरे, त्यता होटल छ अरे, होटल ड्रिमल्यान्ड भन्ने हामी खोज्दैछौँ। हेरौँ भाइ कतानिर छ। ल है, अब बेलुका चाहिँ हामीले यो सेक्का यता नि पाइँदछ क्या। आज चाहिँ बेलुका हामी सेक्का हान्छौँ। यहाँ सेक्का नहाने पनि धेरै दिन भइसक्यो, एक महिना जस्तै भइसक्यो क्या। अब आज चाहिँ हामी सेक्का हान्नेवाला छौँ है त। टक्क लगाएर होटल खोज्दै आएको, होटल वाइट के हो यो, वाइट डोप भन्ने भेट्यौँ। हेरौँ है त यो होटलमा छ कि छैन। तर धेरै हिँडिसक्यो हामी चाहिँ। किन इन्भर्टर चलाउन लिएर आउनुभयो क्या पेट्रोल? ल, आज चाहिँ यतातिर लाइन गरेर तनाव रहेछ। अब होटल खोज्न आएको, आज चाहिँ होटल प्याक छ अरे, के कारणले हो चाहिँ थाहा भएन। एउटा रुम तर त्यो दुईवटा खाट। त्यो फेरि अब हामी मासतिर जाँदैछ है होटल खोज्न। तर यतातिर चाहिँ सेक्का हामीले अस्ति खोजेको पाएको थिएन। तर यो चोक जुन हुन्छ नि पुतली लाइनतिर चाहिँ सेक्का ओभरै पाउँदो रहेछ है। सो अब हामी बिस्तारै जाँदैछौँ। एच कडा आयो। ड्रिमल्यान्ड होटलमा आएको छौँ। यहाँ चाहिँ रुम पाउँछै पाउँदैन, तर गाडीहरू देख्दा लाग्छ यहाँनिर रुम पाइँदैन। हेरौँ है। तर यो चाहिँ अलिक बबालै छ है खाना चाहिँ। डेकोरेसन चाहिँ बब्बा लागेको, चराको रुख जस्तो टाइपको रहेछ क्या यो चाहिँ। जुन यो चाहिँ बबाल छ, जुन गाउँको भाइब्स आउँछ। ल, अहिले चाहिँ हामी धरानमा छौँ है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अहिले हामीले चाहिँ एमटिभी अनिस भाइलाई पनि भेट्यौँ है, टक्क लाएर। अहिले हामी धरानमा छौँ। सो यहाँ चाहिँ एकदमै गर्मी रहेछ, एकदमै गर्मी। सो हामी अहिले होटलमा छौँ, होटलको रुमहरू पनि लिएको छौँ है। अब जहिले रुम देख्दा पनि जिज्याक लाग्छ। सो रुमहरू पनि लिएको छौँ, त्यसपछि टक्क लाएर रुम पनि पाइयो सस्तै होइन, अब ठिकै। जस यहाँ रुमहरू पनि कस्टली रहेछ। अनि सो यही भन्न चाहन्छु, धरान चाहिँ मैले जति सोचेको थिएँ त्यस्तो रमाइलो चाहिँ रहन्छ, किनकि म धेरै घुम्न नै पाइनँ होला। अब गर्मी पनि छ है। बल्ल बल्ल एउटा होटल भेट्यो, होटल त धेरै भेट्यो तर सुविधाहरू राम्रो थिएन। सो यही भन्न चाहन्छु। अनि अब घुम्दा घुम्दा थाकी पनि सकेको छु, रात पनि परिसकेको छ है। Don't forget to like, comment, share and subscribe my YouTube channel. So यति भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु। अनि फेरि अर्को भ्लगमा चाहिँ हामी भेट्ने नै छौँ। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै हामी छुट्टिन्छौँ। हस्त bye, see you next vlog.